कार्यक्रमका संयोजक मन्जु चौधरी, यसै गरी प्रमुख अतिथि खैरी नगरपालिकाका प्रमुख शशिकुमार खनियाज्यू, आवास निर्माण समितिका सदस्य द्वय जितेन्द्र चौधरी र चन्नुराम चौधरीज्यू, 7 नम्बर वडाका जनप्रतिनिधि वडा सदस्यज्यूहरू, ड्यासमा आसीन अन्य सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित समाजसेवी, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाबाट फाल्नुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 7 समितिको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम त आवास निर्माणमा जो जसले सहयोग गर्नुभएको छ त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 7 समितिको तर्फबाट सम्पूर्णमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र अघि हाम्रो सन्त कुमार चौधरीज्यूले यो कस्तो थियो अवस्था, अहिले कस्तो आयो भनेर उहाँले धेरै प्रश्न पारिसक्नु भएको छ, त्यसले गर्दा त्यो कुराहरू म जोड्न चाहन्न। र अघि हाम्रो धनवीर सरले पनि भन्नुभयो, जस्तो यो घर बनाउनलाई उहाँ आफै पनि पहिला ठेकदार गर्नुहुन्थ्यो र पछि अपाङ्ग भइसकेपछि उहाँ चाहिँ आफ्नो सहाराको लागि आफ्नो यो जग्गा चाहिँ उहाँको ज्वाइँको हो र उहाँको सम्पूर्ण जस्तो अरूलाई लाग्ला, जस्तो वडाले चाहिँ सहयोग गरेन यति पनि बनाउनलाई, नगरले पनि सहयोग गरेन, पक्कै त्यो कुरा आउँछ। तर त्यो काम गर्नलाई जस्तो नगरपालिका वडाको चाहिँ यो कहाँबाट आयो भनेर त्यो प्रतिवेदन सहित हाम्रो मलेपले चाहिँ सम्पूर्ण हेर्छ। त्यसले गर्दा चाहिँ जसरी व्यक्तिगत रूपमा सहयोग गर्न सकिन्छ यो वडा कार्यालय नगरबाट त्यसरी सहयोग गर्न एकदमै सहज तरिकाले चाहिँ गर्न सकिँदैन होइन। त्यसको गर्न त सकिन्छ तर त्यसको सम्पूर्ण प्रक्रिया मिल्नु पर्यो होइन, त्यसको अभिलेख राख्नु पर्यो, बल्ल हुन्छ, नत्र बेरुजुको अवस्था आउँछ। त्यसले गर्दा यो जस्तो मेरो नम्बर 7 नम्बर वडामा आइपुग्दा उहाँको अहिलेसम्म पनि जस्तो 9 नम्बरमा सबै उहाँको तपाईँको भोटिङ राइट्स होइन, नागरिकता सबै उहाँको 9 को छ, जसले गर्दा मैले 7 नम्बरको तर्फबाट चाहिँ आफ्नो जसरी आफ्ना यो वडावासीलाई सहयोग गर्छु त्यसरी चाहिँ एकदमै खुलेर चाहिँ 7 नम्बरबाट गर्ने अवस्था थिएन। तर पनि यहाँका हाम्रा पत्रकार मित्रहरू, यहाँ मन्सु मेडम लगायत सम्पूर्णले आएर सल्लाह गर्नुभयो र मैले उहाँको पनि अवस्था एकदमै सुरुदेखि नै बुझेको छु र बिचमा पनि केही पक्कै पनि मैले सहयोग गरेको छु। र यो कसरी बन्यो भनेर उहाँहरूसँग सल्लाह गर्दै जाँदा तपाईँले 7 नम्बरले कसरी गर्नुहुन्छ, ल न मिलाइदिनु पर्यो भनेर उहाँ आइसकेपछि मैले त्यो जग्गावालालाई आफ्नै वडामा बोलाएर तपाईँको अहिले पनि नेपाली कागजमा म आफै यसको यो लेखक, त्यसको चाहिँ अब अन्य लेखकभन्दा म आफै पनि लेखेर उहाँ मन्जु म्यामसँग बसेर ल म आफै लेखेर यसरी बनाइदिएछु, कस्तो लाग्छ तपाईँहरूलाई होइन, र बिचमा लेखेर मैले आफै लेखेर सुनाइदिएको थिएँ, ठिक छ भनेर। अहिलेसम्म पनि अब कस्तो यो घर बनाइदेला, अरूले सहयोग गरेर बनाइदिन्छ, पछि ज्वाइँले जा उठ भाग भन्दै भने पछि त उहाँको सहारा त केही पनि भएन, प्रमाण त केही पनि भएन। त्यसले गर्दा म आफै बसेर उहाँ दुइटैलाई उहाँका श्रीमान श्रीमतीलाई बोलाएर, त्यो पनि जग्गा उहाँको ज्वाइँको नाममा नभइकन बुवाको नाममा छँदैछ, तैपनि अब उहाँको त अपुताले जुन अंशियार त छोरा नै हो नि त होइन, त्यसले गर्दा उहाँका छोरा के अरे ज्वाइँ र छोरीलाई दुइटैलाई वडामा बोलाएर अहिलेसम्म पनि मृत्यु पर्यन्त तपाईँहरूले यो घर बनिसकेपछि उहाँले हटाउन नपाउने गरी चाहिँ त्यो किसिमको कागज नेपाली कागजमा दुइटैले सही छाप गराएर चाहिँ हामीले त्यो तरिकाले गरेका छौँ र त्यसपछि चाहिँ यो घरले पूर्णता पाएको छ। र मैले जसरी 7 नम्बर वडाले अहिले जुन 45,000 हामीले यो सहयोग गरेका छौँ, मैले धेरै सहयोग गरेको जस्तो लाग्दैन, मात्र यो आवास निर्माणमा एउटा इट्टा थपेको जस्तो लाग्छ। त्यसले गर्दा आउने दिनहरूमा पनि हाम्रो वडाले नगरले यस्ता कार्यहरू पनि धेरै गर्दै आएको छ। जस्तो अघि पनि हाम्रो मेयर साहबले भन्नुहुन्थ्यो, गएको आर्थिक वर्षमा हामीले 21वटा घर बनाइसकेका छौँ र पक्कै पनि हामीले यसको बारेमा पटक पटक पनि हामीले मेयर साहब उपमेयर साहबसँग हामीले पनि कुरा गरेका थियौँ 7 र 9 नम्बर वडाले। र 7को त यतिकै अहिलेसम्म पनि उहाँको एकदमै भनौँ थायी रूपमा चाहिँ अब उहाँको 9को सबै प्रमाणहरू 9मा भेटिन्छ होइन। अब त्यो यहाँ अरूको जग्गा भएको कारणले गर्दा यहाँ बसाइसराई आउने अवस्था पनि छैन र आउने दिनहरूमा यदि उहाँका ज्वाइँले चाहिँ माया लागेर होइन उहाँको जग्गा उहाँको नाम आइसकेपछि उहाँलाई दिनुभयो भने, उहाँको नाममा दिनुभयो भने पक्कै उहाँको बसाइसराई हुन्छ। यसै गरी यो अघि मैले भने सबै यो 9 नम्बरको भएको कारणले गर्दा योभन्दा अगाडि हामीले एकदमै खुलेर सहयोग गर्नुपर्ने अवस्था थिएन। यसै गरी अब लायन्स क्लबले हाम्रो यो पोखराका केही सहयोग परिवारहरूले पनि पक्कै सहयोग गर्नुभएको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र 7 नम्बर वडा समिति नगरकै तर्फबाट सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। र आउने दिनमा मेरो 7 नम्बर वडाले पनि पक्कै आउने वर्षमा मैले दुई चारवटा घर बनाउनु पर्ने अवस्था भएको छ र यदि हाम्रो नगरले पनि त्यसमा पक्कै पनि हाम्रो त्यो किसिमको बजेट आउँछ र दुई चारवटा मैले केही घर परिवार पनि 7 नम्बर वडाले त्यसमा चाहिँ किटान गरेको छु र पक्कै पनि आउने वर्षमा मैले आफ्नो वडा समितिको तर्फबाट पनि केही पक्कै सहयोग गर्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र आजको यो हस्तान्तरण कार्यक्रममा जे जति जताबाट जो जसो व्यक्तिले सहयोग गर्नुभएको छ त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र 7 नम्बर समितिकै तर्फबाट पुनः आभार व्यक्त गर्न चाहन्छु। र यति मात्र होइन, यो भवनको अस्ति पनि मैले भनेको छु, अघि पनि हाम्रो मन्जु म्याम र धनवीर सरले जसरी भन्नुभएको छ अरू सहयोगदाता आउँदैछ। जस्तो मैले अर्को समस्या के देखिराखेको छु भने यो पाली भएन भने चाहिँ उहाँहरूलाई अलि बर्खामा चाहिँ हिँड्न कठिन हुन्छ। पाली भइदियो भने जस्तो धारा पनि छोपिने भयो, उहाँहरूलाई बर्खाको यो हावा ओर्याउँदा पानी पनि बाचिटा सिधै घरमा जाँदैन, जसले गर्दा त्यो पाली भइदियो भने उहाँहरूलाई अझै सहज हुन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र यदि त्यस्ता सहयोगी दाताहरूले अझै सहयोग गर्नुहुन्छ भने हाम्रा चाहिँ संयोजकज्यूले त्यो पाली बनाइदिन पनि मैले अनुरोध गर्न चाहन्छु। र आजको यो कार्यक्रममा, यो हस्तान्तरण कार्यक्रममा उपस्थित भइदिनु भयो, त्यसको लागि म आफ्नै 7 नम्बर वडाको तर्फबाट पनि सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु र सम्पूर्णमा आभार व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।